मान्छेले त्यो घटना घटायो, त्यो मान्छे यही हो भनेर चाहिँ समाइसकेको छ एकजना लेडिजलाई, होइन। अब यो घटनामा चाहिँ कस्तो छ, कस्तो किसिमको घटना भयो भने यो काम गर्ने सिलसिलामा अब कामदारले होइन, श्रमिकले एउटा साउको चाहिँ बच्चालाई त्यसरी त्यो काम लुगा धुने मिसिनमा, के मिसिन भन्छ त्यो, वासिङ मिसिनमै हालेर गायब गराइदियो भन्ने खालको कुराहरू घटनाहरू आयो होइन।
वासिङ मेसिन।
यो चाहिँ एउटा गलत हो यो।
दर्शकवृन्द नमस्कार। एउटा साह्रै नै दु:खद खबर, अझ भनौँ डरलाग्दो खबर चाहिँ कुवेतबाट बाहिरिएको छ। एकजना महिलाले बच्चालाई चाहिँ वासिङ मेसिनभित्र हालेर त्यो वासिङ मेसिन अन गरिसकेपछि त्यो बच्चाको तत्काल निधन भएको खबरले यतिखेर सनसनीपूर्ण भइरहेको छ। नेपालमा पनि अहिले यो कुराहरू आइसकेको छ घटना बाहिरिसकेपछि। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ सर? जुन अहिले घटना बाहिरिएको रहेछ, टिकटकदेखि जताततै आइरहेको छ क्या यो खास घटना चाहिँ के भएको रहेछ खास यो अलिकति बताइदिनु, जनताले बुझिरहेको छैनन् यो विषयमा। तपाईँ त यही विषयमा हुनुहुन्छ होइन, वैदेशिक सम्बन्धीकै काम गर्नुहुन्छ।
अब यो विषयमा अहिले टिकटकतिर सामाजिक सञ्जालतिर एकदमै भाइरल भइरहेको छ होइन, आइरहेको छ, जतातिर हेर्दा पनि त्यही घटनाहरूको कुराहरू आइरहेको छ। तर वास्तवमा यही कुरा हो भन्ने कुरो चाहिँ सबै कुरामा खुलिसकेको छैन। एउटा जो मान्छेले त्यो घटना घटायो त्यो मान्छे यही हो भनेर चाहिँ समाइसकेको छ एकजना लेडिजलाई होइन। अब यो घटनामा चाहिँ कस्तो छ, कस्तो किसिमको घटना भयो भने यो काम गर्ने सिलसिलामा अब कामदारले होइन, श्रमिकले एउटा साउको चाहिँ बच्चालाई त्यसरी त्यो काम लुगा धुने मिसिनमा, के मिसिन भन्छ त्यो, वासिङ मिसिनमै हालेर गायब गराइदियो भन्ने खालको कुराहरू घटनाहरू आयो होइन।
वासिङ मेसिन।
यो चाहिँ एउटा गलत हो यो कुराहरू। अब जस्तो भए पनि, जस्तै काम गर्ने मान्छे होस् या साउ होस् या जोसुकै होस्, त्यसरी नाबालक बच्चालाई त्यसरी त्यो वासिङ मेसिनमा हालिदिनु भनेको त यो त महापाप हो। यो जस्तै मान्छेले कुटेर मार्नु, छुरीले हानेर मार्नु भन्दा पनि तपाईँको वासिङ मेसिनमा हालेर मार्नु भनेको त यो त कस्तो खालको आत्मा हो त्यो मान्छेको, कस्तो खालको मन हो, कस्तो खालको मान्छेले चाहिँ त्यहाँ हालेर मार्यो भन्ने खालको मान्छेलाई अलिकति अचम्म मानिरहेछ सबैजनाले। यो अचम्मको कुरै छ, उसको मनै थिएन, ऊ मान्छे नै होइन भन्ने खालको कुरा देखियो कि यहाँ हेर्दाखेरि। अब ऊ कि त काम गर्नु नजानु पर्थ्यो, काम गर्नु गइसकेपछि उसले त मालिकले जे भन्यो त्यो काम गर्नु पर्यो नि त। मालिकलाई नै गायब गर्न सक्ने भने त बाआमाको रिस अथवा कसैको रिस त्यो बच्चामाथि त पोखाउनु भएन। नाबालक बच्चालाई त्यसले के जाने, के बुझ्या त्यो बच्चाले होइन। सबैको रिस त्यो बच्चामाथि पोखाएको छ। यो गलत छ, एकदमै गलत छ। यो जो कोही होस्, नेपाली होस् या फिलिपिन होस् या जो कोही होस्, यो काम गर्नु चाहिँ एकदमै गलत छ। उहाँलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ अनि यसको छानबिन पनि हुनुपर्यो, किन र केलाई कसरी हालियो भन्ने खालको कुराहरू हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
जस्तो जो महिलाले घटना घटाउनु भएको छ नि, उहाँ चाहिँ खास कुन देशको हुनुहुँदो रहेछ? कतिपयले नेपाली हो कि भनेर चाहिँ यसरी विश्लेषण गरेको देखियो हामीले टिकटकमा चाहिँ बोलिराख्नु भएको छ धेरैजनाले।
होइन, यसमा हामीले नेपाली हो फिलिपिनी हो भनेर जज गर्नुभन्दा पनि हामी नेपाली कस्तो हो भनेर जज गर्नु राम्रो छ।
त्यो पनि जनतालाई चाहिँ सूचनाको आधारमा कुन देशको रहेछन् ती महिला जसले घटना घटाए भनेर त हामीले बताइदिनु पर्ने हुन्छ नि।
होइन, अब अहिले यसमा कुरा खुल्लिँदाखेरि चाहिँ तपाईँको के छ भने फिलिपिनी बहिनीले काम गर्ने, त्यहाँ फिलिपिनी काम गर्नेले चाहिँ त्यसरी हालेको हो भन्ने कुराहरू बाहिरिया छ। तपाईँको उसले त्यहाँ हाल्ने क्रममा उसले यसै पनि गरिसक्यो, मैले मार्छु भनेर हत्या गरेको होइन, मैले ड्रिङ्क गरेको थिएँ होइन, ड्रिङ्क गर्ने सिलसिलामा मैले कपडा हालेँ कि बच्चा हालेँ मलाई नै थाहा भएन भन्ने खालको कुरा आइसक्यो।
बच्चा पनि थाहा हुँदैन त।
उहाँले त्यो खालको बयान दिनुभएको छ, अहिले त्यो खालको कुराहरू आएको छ। आइसकेपछि उहाँ चाहिँ अब नसामा थिएँ म, नसामा हुँदाखेरि मैले थाहा नै पाइनँ को बच्चा हाले के गरेँ भन्ने खालको कुरा। तर त्यो चाहिँ सरासरी एउटा गलत हो। तपाईँको त त्यहाँ त हालिसकेपछि मेसिन त बटम थिच्नुपर्छ होइन, बटमले चल्ने हो नि त त्यो त, तपाईँको रिमोट सिस्टम चल्ने हो। त्यहाँ बच्चा हालिसकेपछि त्यो बटम त चलेन होला, त्यो मेसिन त चलेन होला। नचलेपछि उसले चेक गर्नु पर्थ्यो क्या, एकचोटि त्यो चेक गर्नु पर्थ्यो, त्यो पनि चेक नगरिकन चाहिँ त्यसरी हत्या गरेको छ।
त्यसरी हत्या गरेको छ होइन, त्यो चाहिँ अब एकदमै पाप हो। यो चाहिँ नेपालीले होइन, फिलिपिनीले, बाहिर देशकै मान्छेले चाहिँ त्यसरी मार्या हो। हाम्रो नेपालीको त्यतिसम्मको गैर गुजे त्यो नियत भएको मान्छे हाम्रो नेपाली छैनन्। त्यस्तो खालको अपराध गरौँ हाली अपराध गरिहालौँ, यसरी मारिहालौँ नाबालकलाई भन्ने खालको मन भएको हाम्रो चेलीबेटी हुनुहुन्न होइन। नेपाली चाहिँ होइन, तपाईँहरूले नेपाली हो भनेर चाहिँ त्यसरी नभनिदिनु होला होइन। नेपालीले पनि नगर्ला भन्ने चाहिँ छैन, तर अर्काको देशमा गएर त्यस्तो गर्ने खालको क्यापेसिटी भएको, त्यो सहन सक्ने त्यो खालको त्यो मूर्खता भएको चेलीबेटी हाम्रो नेपालमा हुनुहुन्न। गरे पनि आफ्नै देशमा केही कुराहरू गर्लान्, आफैमाथि बरु कति कुराहरू आफैमाथि लुकाएर दबाएर अर्काको देश गलत हो होइन।
होइन, आफ्नै देशमा होस् या अर्काको देशमा होस्, त्यसरी घटना घटाउनु त गलत हो नि।
मैले भन्नु खोजेँ आफ्नै देशमा पनि कति प्राय मान्छेले चाहिँ एकदम त्यो खालको पीडा, त्यो खालको त्यो ऊ छ भने आफ्नै शरीरलाई बरु चोट पुर्याउँछन् छोरी मान्छेले, अरूको गला घोट्नु चाहिँ जाँदैनन् होइन, हामीले देख्दाखेरि बुझ्दाखेरि। तर नेपाली होस् या फिलिपिन होस् या जुनै देशको मान्छे होस्, तर त्यो गर्नु चाहिँ एकदमै गलत हो। त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। र भोलिको दिनमा जाने चेलीबेटीहरूले सोच्नुपर्ने कुराहरू चाहिँ पहिलो कुरो अर्का घरमा काम गर्नु जाँदै नजानु। गइसकेपछि तपाईँको ऊ कामदार हो, ऊ काम गर्नु गएको हो भने मालिकले भनेको कुराहरूमा, मालिकले देखाएको कुराहरूमा काम गर्नुपर्ने हुन्छ। चित्त नबुझेको कुरा मालिकलाई भन्ने, बालबच्चालाई चाहिँ तपाईँहरूको रिस देखाउने, रिस पोखाउने, काम गर्न सक्दिनँ भनेर घुर्की देखाउने हो भने जुनै देशको मान्छे पनि अर्काकोमा श्रम गर्नु नजानुहोस्। श्रम भनेको यस्तो चिज हो, 12 घन्टा काम गर्नुपर्छ। 12 घन्टाभित्रमा त्यहाँ टोयलेट सोर्नु परे पनि तपाईँको ज्वरो आयो, बिरामी भयो, म यस्तो छु, मेरो घर हातमा चोट लाग्यो भनेर पनि पाइँदैन। हाम्रो नेपालीले त्यहाँ काम गर्नै पर्छ भने त्यो रिस चाहिँ अरूलाई नदेखाउनु होला, आफैमा दबाएर राख्नुहोस् भन्न चाहन्छु म।
यो घटना चाहिँ कहिलेको रहेछ, केही बुझ्नु भएको छ?
यो घटना कुरा आएको 2 महिना अगाडि भन्ने कुरा आएको छ, अहिले बाहिरिया छ होइन, ठ्याक्कै यति भन्ने चाहिँ छैन।
तर अहिले चाहिँ बाहिरियो।
अब 2 महिना भन्ने छ। बयानमा चाहिँ तपाईँको अहिले मौखितमा उत्रेको छैन, लिखितमा चाहिँ तपाईँको मैले मदिरा सामान युज गरेको थिएँ, ड्रिङ्क गरेको थिएँ, त्यतिखेर मैले के गरेँ मलाई नै थाहा छैन भन्ने खालको चाहिँ लिखितमा पुलिस प्रशासनमा आएको छ अरे भन्ने कुरो मैले पनि सुनेँ। मैले यहाँबाट फोन पनि गरेँ कुवेतमा फोन गरेपछि यो के हो त वास्तविक कुराहरू भन्दाखेरि तपाईँको नेपाली हो भने त कुवेत एम्बेसीमा कुरा पुग्छ होइन, नेपाल सरकारमा कुरा आउँछ। नेपाल सरकारमा एम्बेसीमा कुरा नपुगेपछि यो बाहिरकै हो भन्ने कुराहरू प्रमाणित भएको छ यसमा।
अब जस्तो काम गर्ने सिलसिलामा साहुले भनौँ अथवा फोरम्यान हुन्छन् त्यहाँ, विशेष गरी होइन, काम लाउने मान्छे, सुपरभाइजर भनौँ, अलिकति धेरै गर्नुपर्छ भन्ने थियो कि यसरी आक्रामक तरिकाले चाहिँ प्रस्तुत भइहाल्नु हुँदैन भन्ने देखियो होइन यो घटनाले।
हजुर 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 हजुर।
नेपाली चेलीबेटी, नेपाली दाजुभाइ धेरै हुनुहुन्छ त्यहाँनिर, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट?
होइन, मेरो चाहिँ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अघि पनि मैले भनिहालेँ, कुनै कुरामा अलिकति पेलाम भयो भने धैर्यता र सहनशीलता भइदिनु होला होइन। हामीलाई रिस त उठ्छ, नेपालीलाई नै हो फेरि बढी रिस उठ्ने चाहिँ, किनभने हामी रिस देखाइहाल्छौँ तर अरूले रिस देखाउँदैन होइन। हामीले रिस नदेखाउँ, आफ्नो देशमा होस् या अर्काको देशमा होस्, रिसलाई कन्ट्रोल गरेर अगाडि बढौँ। हाम्रो कर्तव्य के हो र दायित्व के हो त्यो नभुलौँ। काम गर्नु गइसकेपछि 12 घन्टा ड्युटी छ भने 12 घन्टा ड्युटी निभाउँ, 12 घन्टाबाट अर्को 4 घन्टा पनि थप्न सक्छ, त्यसलाई चाहिँ रिस प्रकट नगरौँ, त्यसलाई दबाएर हामीले आफ्नो पालना पुरा गरौँ भन्न चाहन्छु होइन। पहिलो कुरो तपाईँको कुवेतमा, तपाईँको चाहिँ ओमनमा, इराकमा, साउदी अरबतिर जता पनि जहाँ जाँदाखेरि पनि तपाईँको हाउसमा नगइदिनु होला होइन। फ्री भिसा फ्री टिकट भनेर तपाईँहरूलाई हाउसमा पठाउँछ भने तपाईँहरू हाउसमा नगइदिनुहोस्। त्यहाँ साह्रो पर्छ, गाह्रो पर्छ, त्यहाँ ज्वरो आयो, बिरामी भए, म सन्चो छैन मलाई भन्दा पनि काम गर्दिनँ भन्दा पनि पाइँदैन, काम गर्नै पर्छ भने तपाईँहरू जाँदाखेरि धेरै होस पुर्याएर, धेरै विचार पुर्याएर, धेरै सोचेर गइदिनु होला होइन। धेरै जस्तो चेलीबेटीलाई भन्छु म, यो चाहिँ चेलीबेटी मान्छे चाहिँ तपाईँको हिंसा हुन्छ, शोषण हुन्छ, दमन हुन्छ, कुटपिट हुन्छ, हरेक कुराहरू हुन्छ, त्यहाँ भइरहेको पनि छ। त्यो कुराहरू धेरैले देखेका पनि छ, यो बाहिरको पनि छ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमैसँगले विचार पुर्याउनुपर्छ। कति दिदीबहिनीहरूलाई राम्रो हुन्छ त्यहाँ, कतिलाई नराम्रो हुन्छ भने त्यो आफ्नो आफ्नो भाग्यको कुराहरू पनि हो होइन। अब भाग्यको कुरा भन्दा पनि तपाईँको कस्तो हुन्छ भने कुवेतमा चाहिँ काम गर्न गइसकेपछि साउ साउनी राम्रो पर्यो, अब तपाईँको घर फ्यामिली अलिक सानो छ, अब बुढाबुढी बाबुआमा मात्रै हेर्नु पऱ्यो भने तिनीहरूलाई चाहिँ राम्रो हुन्छ। कसैको फ्यामिली धेरै हुन्छ, अब परिवार धेरै भइसकेपछि त तपाईँको त काम गर्नुलाई त गाह्रो हुन्छ। त्यहाँ चाहिँ तपाईँको सिस्टम कस्तो हुन्छ भने श्रीमान आयो 1 घन्टा अगाडि, श्रीमती 2 घन्टा पछाडि आयो भने पनि श्रीमतीलाई उसले कुरेर बस्नै पर्यो भने चाहिँ तपाईँको 12 घन्टा ड्युटी भनेको ठाउँमा 16 घन्टा पनि पर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम विचार पुर्याएर जानुहोला। जाँदाखेरि आफ्नो आफन्तसँग के अरे सबै कुराहरू सेयर गरेर आफ्नो आफन्त लगेर जो मान्छे पठाउने मान्छेसँग चाहिँ बातचित गराएर चाहिँ भोलि केही गरी तलमाथि भयो भने तुरन्त निकाल्ने बाचा गराएर काज गरेर तपाईँहरू जाँदाखेरि अति उत्तम हुन्छ। पहिलो कुरो जाँदै नजानु, जानुभयो भने त्यसरी जानु होला भन्न चाहन्छु म।
केही आरोपहरू छन् तपाईँहरूको संस्थानमाथि, त्यो आरोप नम्बर 1 नम्बर 2 गर्दै म जानेछु बुदासहित।
हजुर हजुर हजुर
पहिलो आरोप, तपाईँहरू मिडियामा आएर बोल्नुहुन्छ अरे होइन, तर जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूसम्म चाहिँ तपाईँहरूको कुरा पुगेन अरे भन्ने कुरा आएको छ र जहाँबाट विदेश जाँदै हुनुहुन्छ त्यहाँनिर गएर उहाँहरूलाई सम्झाउने बुझाउने यो हो यो हो भनेर चाहिँ किन भन्नुहुन्न भन्ने यस्तो कुरा छ, के भन्नुहुन्छ?
हजुर। अब यसमा उहाँहरूले यसरी कुरा राख्नु स्वाभाविक कुरो हो, राम्रो कुरा हो होइन। तपाईँहरूले त्यति भनिदिनु नै ठुलो कुरा हो। तपाईँहरूलाई जानुभन्दा अगाडि हामीले रोकछेक गरे हो। पहिला हामीले एयरपोर्टमा गएर पनि कति प्रायः चाहिँ हामीले सम्झाएको पनि हो। सम्झाउँदाखेरि नसम्झिसकेपछि हामीले यो ब्याक सरे हो। हुन त अब तपाईँहरू कहाँबाट जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, हामीलाई त्यसको खबर त आएको हुँदैन होइन। अब तर पनि हामीले चाहिँ एकचोटि तपाईँको एउटा भिजन बनाएर यो चाहिँ म हाम्रो चाहिँ आदरणीय दाई, म दाईलाई नै जोडेँ, इन्द्रलाल गोले दाई, हाम्रो चाहिँ त्यसमाथि गएर चाहिँ सुरुवातमा भन्नुपर्दा आङ्काजी शेर्पा भनेको हाम्रो आदरणीय दाई, बौद्धको दाईहरू, रेशम दाईहरू, उहाँहरू अग्रज दाईहरूले यो अभियान सुरु गर्नुभएको थियो होइन। त्यसको सिलसिलामा म आफै पनि त्यतिखेर एयरपोर्टमै गएर हामी 5-6 जना साथीहरू टिमै गएर हामीले चाहिँ रक्षा पनि गऱ्यौँ। तपाईँको के हुन्छ भने जाँदाखेरि दुबईसम्मको टिकट हुन्छ, अनि एउटा दुबईबाट उता कुवेत जाने अथवा इराक जाने कहाँको चाहिँ त्यो झोलाभित्र तपाईँको हालिदिएको हुन्छ क्या, दुईवटा कागज हुन्छ उनीहरूसँग। एयरपोर्टबाट छिरिसकेपछि त्यो दुबईको कागज टिकट च्यातेर फालेर अर्को टिकट ल्याउँछ। हामीले त्योसम्म पनि खोतालेर तपाईँहरू नजानुहोस्, यो तपाईँहरू भिजिट हो, आफै बेचिँदै हुनुहुन्छ है चेलीबेटी भनेर हामीले त्योसम्म पनि गर्दाखेरि चेलीबेटीले के प्रस्ताव र के कुरा राख्नुभयो भने त्यो अलिकति दुःख लाग्ने कुरो हो उहाँहरूलाई। अब मलाई त्यतिखेर अलि अचम्म लागेको कुरो चाहिँ म कमाउनु जाने, म बेचियोस् या जेसी गरोस्, तपाईँहरूलाई टाउको दुखाइ के छ, तपाईँहरू को, कि तपाईँहरूले यहाँ हामीलाई पाल्नुहोस् होइन, कि हामीलाई यहाँ तपाईँहरूले चाहिँ हाम्रो जिम्मा लिनुहोस् हाम्रो परिवारको, होइन नि हामीलाई जानु दिनुहोस्, तपाईँहरू रोक्ने चाहिँ को, हामी जाने हो, तपाईँहरूले रोकेर रोक्न पाउँदैन भनेर मलाई बुस गरेको थियो कि धकालेको मलाई अहिले पनि याद हात हालिएको थियो, त्यो मलाई अझै पनि याद आउँछ।
ए तपाईँलाई हात हालियो त्यहाँनिर एयरपोर्टमा,
मैले त हाम्रो नेपाली दिदीबहिनीहरू नबेचोस्, नेपाली दाजुभाइ अल्पत्रमा नपरोस् भनेर रोक्नु खोजेँ हो नि त, तर उहाँकै भविष्य बिगार्नुलाई मैले रोक्नु खोजेको होइन, उहाँहरूले चाहिँ उहाँहरूको भविष्य बिगार्नु खोज्यो जस्तो खालको त्यो भएको भएर अनि हामीले त्यो चाहिँ तपाईँको उहाँहरूलाई सम्बन्धित ठाउँमा गएर रोकछेक गरेर चाहिँ यसो यस्तो हुन्छ भनेर चाहिँ तपाईँको सिकाउनुलाई चाहिँ हामीले छोडेको हो। अझै पनि आउनुहुन्छ भने हामीले के सन्देश दिन्छौँ भने मिडिया साथीहरूले पनि अहिले कति प्रायः तपाईँहरूले सन्देश दिनुभएको छ, यस्तो हुन्छ है विदेश जानुभन्दा अगाडि यसरी जानु होला है भनेर तपाईँहरू मार्फत पनि उहाँहरूले सुनिरहनु भएको छ भने तपाईँहरूलाई यदि धेरै कुराहरू बुझेर विदेश जानु छ भने आउनुहोस्। हाम्रो चाहिँ तपाईँको सङ्घ संस्थाले क्लासहरू दिन्छन्, सिकाउँछन्, जानुभन्दा अगाडि के भएर जानुपर्छ भन्ने कुराहरू सिकाउँछन्। पहिलो कुरोमा तपाईँहरू जानुभन्दा अगाडि आफूमा सिप चाहियो, योग्यता चाहियो होइन। अब योग्यता नभई हुँदैन, सिप नभई हुँदैन। सिप र योग्यता छ भने अर्काको देशमा पनि एउटा काम नभए अर्को काममा लाउन सक्छन् त्यहाँको साहुहरूले। अब सिप छैन, योग्यता छैन भने त्यहाँ त तपाईँको काम पनि पाउँदैन, भनेको काम पनि गर्न सकेन भने उसले ऊ अल्पत्र पर्ने बाहेक केही पनि छैन भने त्यो हरेक कुराहरू हामीले सिकेर जानुपर्छ। र बोल्ने कुराहरूमा, काम गर्ने कुराहरूमा चाहिँ कति कुराहरू हामीले सिकेर बोलेर भाषा जानेर जानुपर्छ भन्ने खालको कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। पहिलो कुरो भाषै पनि बुझ्नु पर्यो, भाषा नबुझी हुँदैन। त्यो सबै कुराहरू तपाईँहरू सिकेर जान चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो कार्यालयमा आउनुहोस्, हामी त्यसको व्यवस्थापन पनि गर्छौँ।
त्यसको लागि पैसा लाग्छ लाग्दैन?
होइन, त्यसको लागि हाम्रोमा पैसा लाग्दैन। तपाईँको सिप एउटा कसैलाई राम्रो हुन्छ भने हामीले एउटा सिकाइदिँदाखेरि त्यसको लागि पैसै भन्ने कुरो हुँदैन होइन। तर प्रत्येकले डकुमेन्ट लिएर आउनु पर्यो, उहाँहरूको डकुमेन्टहरू के छ त्यसको कलेक्सन गर्नुपर्ने हुन्छ होइन।
ओके, यो सबै कुरा आयो। अब अर्को कुरो, कुवेतमा भनौँ अथवा विदेशमा धेरै जसो के अलपत्र परेको र बेचिएका व्यक्तिहरूले चाहिँ तपाईँलाई कतिखेर समय मिलेर फोन गर्नुहुन्छ अरे, तर तपाईँहरूको संस्थानबाट कुनै रेस्पोन्स आएन भन्ने अर्को यो आरोप छ तपाईँहरूमाथि, के भन्नुहुन्छ?
हजुर होइन, यसमा चाहिँ के हुन्छ भने अब फोन धेरैकै आइरहेको हुन्छ होइन। अब त्यो फोनको व्यस्तताले गर्दाखेरि उहाँहरूको फोन रिसिभ गर्न नसकेको पनि हुन्छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। मैले चाहिँ मेरोमा के गर्छु भने कति प्रायः साथीहरूमा चाहिँ विदेशको फोन आयो भने तपाईँहरूले कल ब्याक चाहिँ गर्नुहोस् है होइन। अब नभ्याएको ठाउँमा त भ्याउँदै भ्याएन, यदि भ्याएको खण्डमा तपाईँहरूले विदेशको फोन देख्नुभयो भने हाम्रो देशभन्दा बाहिरको कल ब्याक गर्नुहोस् भनेर चाहिँ मैले भनेको छु। त्यसको लागि हामीले सदस्यहरूलाई 24 घन्टाको लागि वाइफाई फ्री राखेका छौँ। 300 रुपियाँको प्याक तानिदिन्छौँ हामी। 21जना सदस्य हुनुहुन्छ, 21जना सदस्यलाई 300 रुपियाँ प्याक तानिदिएर उहाँहरूको एनी टाइम मोबाइल चाहिँ अन हुनु पऱ्यो र अनलाइनमा विदेशबाट फोन आउँदाखेरि तपाईँहरूले विदेशीको फोनहरू चाहिँ, विदेशबाट आएको फोनहरू चाहिँ रिसिभ गर्नु पऱ्यो भनेर हामीले त्यो भनेका छौँ। अब कति प्रायः फोनहरू नउठाएको हो भने अब व्यस्तताले गर्दाखेरि त्यसको लागि चाहिँ सरी भन्छौँ, हामीले कल उठाएका छौँ, कुरा गरिरहेका छौँ।
हुन्छ, अरू आरोपहरू नेक्स्ट एपिसोडमा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। आजको लागि हामी यहीँनिर स्थगित गर्नेछौँ, किनकि भिडियो लामो भइसकेको अवस्था छ। जाँदा अन्तिममा छोटो वचनमा के भन्नुहुन्छ तपाईँको मुखरबिन्दुबाट,
जाँदा जाँदै म के भन्छु भने अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आम देशवासीले हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई मेरो सानो सन्देश, जानुभन्दा अगाडि, विदेश जानुभन्दा अगाडि तपाईँहरू आफै सचेत रहनुहोला होइन। र हाम्रो यो वैदेशिक रोजगार उदार श्रमिक सङ्घ नेपालले गरेको काम कार्यहरूलाई तपाईँहरूलाई कस्तो लाग्छ त्यसको पनि सल्लाह सुझाव तपाईँहरूले दिनुहोला। यदि हाम्रो वैदेशिक रोजगार उदार श्रमिक सङ्घ नेपाल रेस्क्यु नेपालको नाममा तपाईँहरू कसैलाई काम गरेका बापत पैसा रुपियाँहरू मागेको छ, तपाईँहरूलाई कसैले झुलाइदिएको छ भने त्यसको लागि डाइरेक्ट यहाँको चेयरम्यान अध्यक्ष विशाल तामाङज्यू पासाङ दर्जी मुक्तान हुनुहुन्छ, विशाल जो म आफै हुँ, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले।
जो तपाईँ आफै हुनुहुन्छ?
तपाईँहरूको सल्लाह सुझावको लागि म एनी टाइम, तपाईँहरूलाई सल्लाह सुझाव दिनको लागि म एनी टाइम खडा छु। तपाईँहरूलाई मैले दिनुपर्ने कुराहरू म दिन्छु भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको भिडियो यहीँ स्थगित गर्न चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।